यही चुनावले नै उहाँहरूलाई हामीहरूको फाइनल हुन्छ। अब शान्ति पौडेलजी चाहिँ त्यहाँनिर गएर गाउँपालिका उठ्छ, म उठ्नु पनि तयारी भएर बसिरहेको छु।
काङ्ग्रेसले देश बेच्यो एमसिसी मार्फत।
हामीहरूको समस्या पार्टीभित्र कुनै बेला हुन्छ। हामीहरूको समस्या के हो भन्दाखेरि धेरैजना परिवारबाट जन्मेको मानिसहरू भेला भएर पार्टी एकता भएको छ। पार्टीमा जन्मेर हामी पार्टी बनाएको यो पार्टी नेपाली काँग्रेस। त्यो हिसाबले कुनै बेला हाम्रो साथीहरूको कुनैलाई चित्त नबुझ्ला, कुनैलाई चाहिँ मलाई पनि कोही बेला चित्त नबुझ्ला, त्यस्तो होइन। हामीहरू त्यस्तो पार्टीभित्र आएर कार्य समितिभित्र त्यसरी हामीहरूको चाहिँ बहिष्कारहरू केही पनि होइन। कुनै छलफल नभएको कुरालाई छलफलमा राख्दाखेरि कुनैलाई अब चित्त नबुझ्नु सक्छ, तर त्यस्तो होइन। हामीहरू कुनैले नबुझेर पनि गल्तीहरू हुन्छ, बुझेर गल्ती पनि हुन्छ, त्यो बुझेर गल्ती होइन। हामीहरू साथी कुनै बेला साथीहरूभित्र हाम्रो कार्य समितिभित्र कुनै बेला त्यस्तो अब केही हुनसक्छ, तर हाम्रो त्यस्तो बाहिर जुन आएको कुराहरूमा पत्रकार मित्रहरूलाई जुन हाम्रो उपसभापतिज्यूले जुन भन्ने कुराहरू जुन कुराहरू त्यस्तो कुराहरूमा म पत्रकार साथीहरूलाई हात जोडेर म माफी पनि माग्न चाहन्छु। के हो भने पत्रकार साथीहरूलाई मेरो अनुरोध हो, म हात जोडेर अनुरोध गर्छु, हजुर पत्रकारज्यूहरूले एकचोटि करिब करिब मलाई नै एकचोटि, म सभापति हो, मलाई तपाईँहरूले सोधिदिनु भएको भए त्यसको घटनाहरू हुन्थ्यो होला, मैले तपाईँहरूलाई बताउँथेँ होला, यो तरिकाले यो भएको ऊ भएको भन्ने कुराहरू त्यस्तो बताउँथ्यो होला मैले। र मलाई उहाँहरू हजुरहरू कसैले सोध्नु भएन। यहाँ नसोद्धाखेरि अब चाहिँ अरू पत्रकार तिनलालले पनि केही केही लेखिदिएको छ भन्ने कुरो सुनेको छु। त्यो कुराहरू उहाँहरूले लेख्ने कुराहरूमा यो कुरो के पार्टीभित्र हाम्रोलाई फटाउनलाई पनि लेखिदिएको होला, त्यो कुराहरूमा हाम्रो केही पनि कुराहरू त्यस्तो होइन। पार्टीभित्र हामी वाद विवाद हुन्छ, मिल्छ, पार्टी हाम्रो चाहिँ एकता जहिले पनि भइराखेको छ, कुनै बेला वाद विवादहरू हुनसक्छ, भोलि पनि हुनसक्ला हाम्रो। त्यो हिसाबले अहिलेसम्म हामीले जुन गरेको कुराहरू, जुन हामीले कामहरू गरेकोहरू, म सभापति भएपछि करिब आजसम्म आज पनि 92 जना दुरा गाउँमा एउटै वडामा हामीले आज नेपाली काँग्रेस 92 जना प्रवेश गराएको छौँ। मैले आजबाट चाहिँ सिन्दुर लगाउने कार्यक्रम चाहिँ निधारमा नलगाएर मैले आजबाट दैने हातमा लगाइदिने गरेको छु। आजबाट चाहिँ यो काङ्ग्रेसले भोट हाल्ने हात चाहिँ यो दैने हात हो है बाट मैले नयाँ सुरु चाहिँ आजबाट मैले निकालेको छु। त्यो हिसाबले करिब करिब अहिले हामीले 1700 जनाहरूले प्रवेश गरेको छु। यो नेपाल अधिराज्यभरि नेपाली काङ्ग्रेसको ऐतिहासिक काममा म सभापति भएपछि मेरो कार्य समितिले मलाई साथ दिएर हामी नयाँ ऐतिहासिक कामहरू गरेका छौँ। हामीले चाहिँ 6वटा गाउँपालिका, दुवैवटा नगरपालिकामा हामीले बैठक राखेर हामीले आज हिजो 6 गतेबाट बैठक हामीले चाहिँ अब हामी लास्ट बैठक हामीहरू चाहिँ लिखो गाउँपालिकामा गएर गरेँ। त्यसपछि पत्रकार साथीहरूलाई पनि मैले समयमा कुनै पत्रकार साथीहरूसँग मैले चाहिँ गफ गर्ने मौका पनि पाएको थिइनँ। र मेरो चाहिँ धारणा के थियो भन्दाखेरि पत्रकार साथीहरूसँग यो सबै पालिकाको 6वटा पालिका र 2टा नगरपालिकाको 7 महिनामा हामीले मिटिङ सिद्धाउने अनि यसै गरेर चाहिँ पत्रकार साथीहरूसँग पत्रकार सम्मेलन गर्ने भन्ने मेरो चाहिँ विचार र धारणा त्यो थियो। त्यसमा अब कोही बेला साथीहरू हो, नेपाली हो, मानिस हो, कुनै बेला कुनैले कमी कमजोरीहरू हुनसक्छ। त्यसलाई ठुल्ठुलो मानिसहरूले त माथि चाहिँ केन्द्रमै ठुल्ठुलो हजुरहरूभन्दा ठुल्ठुलो पत्रकारहरूले कोही बेला गल्ती गर्छ, कोही बेला चाहिँ हाम्रो पनि माथिको नेताहरू ठुल्ठुलो नेताहरूले पनि गाली गरिरहन्छ, त्यसलाई अन्यथा नलिदिनु तपाईँहरूले। त्यसमा म यहाँहरूलाई फेरि पनि मैले पत्रकार साथीहरूलाई म माफी माग्छु। र कुनै बेला पत्रकार साथीहरूले गल्ती गर्ला, कुनै बेला हाम्रो चाहिँ साथीहरूले नि गल्ती गर्ला। यो गल्ती भनेको कुरा ल्याएर यसरी निचोडमा ल्याएर छलफल गर्दाखेरि अति नै राम्रो हुन्छ भन्ने मैले लागेको छ। तपाईँहरू पत्रकार साथीहरू छ र हामी यहाँ चाहिँ रामेछापमा राजनीतिमा सबैजना लागिराखेको छौँ। हामी राजनीतिमा छ र तपाईँहरू पत्रकार साथीहरू पनि सबैजना लागिराखेको छौँ। यी हिसाबले पत्रकार भन्ने कुरो यो देशको तपाईँहरू एउटा चाहिँ सक्षममा मैले राख्न चाहन्छु। यहाँहरूले पनि पार्टीको मानिस साथीहरूले, जुनैसुकै पार्टीको साथीहरूले पनि राम्रोसँग जे छ तथ्य सत्य के हो कुराहरू त्यसलाई चाहिँ यहाँहरूले पनि पत्र पत्रिका अनलाइनहरूमा लेखिदिनुहोस् भन्ने मैले अनुरोध गरेँ। अब हाम्रो कुराहरू सबै पालिकामा हामीहरूको चाहिँ
त्यो पार्टीको त अब एउटा लाइन त बन्ला होइन। अहिले पनि जस्तो चाहिँ पार्टीभित्र चाहिँ एकापछि होइन गठबन्धनमा जानु हुँदैन भन्ने चाहिँ एकातिर होइन, गठबन्धन जानुपर्छ भन्ने छ नि। यो चाहिँ के हुन्छ, यो गठबन्धन चुनावसम्म टिक्छ के छ?
यो गठबन्धनको कुरामा तपाईँलाई टिक्यो भने हामी यो चाहिँ गठबन्धन यो अब स्थानीय चुनाव ल्याएर प्रदेश सङ्घको चुनावसम्म टिक्छ, टिकेन भने यो चुनावबाटै हामी उहाँहरूसँग वारपार हुन्छ। यो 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 यही चुनावले नै उहाँहरूलाई हामीहरूको फाइनल हुन्छ।
अनि के सम्भावना के देखिन्छ?
सम्भावना जहाँसम्म लाग्छ मेरो व्यक्तिगत कुरा है, केन्द्रीय कार्यालयको कुरा केन्द्रले गर्ला, मेरो व्यक्तिगत कुरा हो भने गठबन्धन हुनुपर्छ भन्नेमा म चाहिँ केन्द्रीय कमिटीको मैले सभापतिज्यूलाई नै गर्नुपर्छ भन्नेमा लाग्दिएछु। किनभने त्यो गठबन्धन फुटेर आज नेपाली काङ्ग्रेसभित्र चाहिँ त्यो गठबन्धन हामीसँग नआएको भए हामी बालुवाटारको बाटो हिँड्दाखेरि नै हामीले चाहिँ त्यहाँ केपी बाले अनुहार देख्छ कि भनेर चाहिँ हामी आँखा छलेर त्यो बाटो हिँड्थ्यौँ भने आज त्यही गठबन्धन फुटेर नेपाली काङ्ग्रेसलाई आज चाहिँ हामी चाहिँ जम्मा 23 सिट चाहिँ प्रत्यक्षमा जितेको र चाहिँ जम्मा 61 सिटलाई आज चाहिँ प्रधानमन्त्री लिनुहोस् हजुर भनेर चाहिँ रातो कार्पेट ओछ्याएर चाहिँ सगुन ल्याएर चाहिँ खुवाइदिएपछि फेरि अहिले हामीले मौका परेपछि त्यसलाई बाइपास गर्नुहुन्न भन्ने कुरो मेरो चाहिँ अनुरोध हो केन्द्रीय कार्यालयलाई।
हजुर, अनि सबैले के छ हजुरको यसपालि चाहिँ उम्मेदवारी केमा हुन्छ, उम्मेदवारी आउँछ कि आउँदैन?
यसपालि उम्मेदवार अब तपाईँहरू साँच्ची भन्नु पर्यो उम्मेदवार म गाउँपालिकामा उठ्नु पनि सम्भावना छ। किन भन्नु होला भने गाउँपालिकामा अब मेरो गोकुलगाउँ गाउँपालिकामा अब अलिकति हाम्रो पहिला मन्त्री नहुँदाखेरि चिया दोकानमा यहीँ मन्थलीको चिया दोकानमा म प्रदेशको मान्य भएर पनि गाडी पनि नपाउने रहेछ, ल्याक्से ल्याक्से हिँड्नुपर्ने रहेछ, बस चढ्नु पर्ने रहेछ, आफ्नो स्रोत साधन नहुनेहरू। अब म त गाउँपालिकामा उठ्छु भनेर हाम्रो शान्ति पौडेलजीले चाहिँ त्यो चिया दोकानमा भन्नु पऱ्यो। पछि उहाँ 49 दिन मन्त्री हुनुभयो। अब शान्ति पौडेलजी चाहिँ त्यहाँनिर गएर गाउँपालिका उठ्छ, म उठ्नु पनि तयारी भएर बसिरहेको छु। किनभने मेरो 5 वर्ष मेरो राजनीति त्यहाँ सिद्धाउँछ, उसले जितिहाल्छ, उसलाई मैले हराइनु पनि राजनीति सिद्धाउनलाई म त्यो गाउँपालिका पनि म तयारी भएर बसिरहेको छु।
ए भने ए हजुरको जस्तो शान्तिपट्टि उठ्यो भने चाहिँ मात्रै हुन्छ नत्र त
म अरू अरूसँग लड्नु मिल्दैन, मेरो स्थान नि स्थान त हुनु पऱ्यो, लड्ने मान्छेसँग मेरो स्थान हुनु परेन।
अनि तर हजुरको सँगमै चर्चा छ नि,
होइन, सङ्घको कुरा यस्तो हो, सङ्घको चर्चा त गठबन्धनको सरकार हुँदाखेरि पनि मैले उहाँहरू त्यत्रो लडाइँ गर्दाखेरि म चाहिँ जम्मा 3100 भोटले हारेको, 6000 चान्चुनको फरकमा म चुनाव हारेको। अब त म त्यति दुःख गर्नै पर्दैन, मैले भयो भने म मन्थली यहाँ बसेर बेलुका गएर चाहिँ कार्यक्रम गर्दै मन्थली जाँदै जाँदै कार्यक्रम गर्दै फर्केर पनि म जित्छु जस्तो लाग्छ मलाई। मैले पाएँ भने पार्टीले मलाई टिकट दियो भने म त्यसरी जित्छु जस्तो लाग्छ।
टिकट त पाइएला नि सभाजी, टिकट त हजुरकै भन्ने,
त्यो भन्नु सकिँदैन। म भन्दै कोही मभन्दा राम्रो मान्छे जित्नु सक्ने मान्छे त्यसलाई पनि दिनुपर्छ भने मेरो चाहिँ मैले पार्टी सभापतिज्यूलाई त्यही भने मभन्दा जित्नु सक्ने मान्छे राम्रो मान्छे जित्नु छ भने मलाई त्यो टिकटको त्यति लोभ छैन, मलाई जित्ने मान्छे चाहियो।
जित्ने मान्छे चाहियो।
ल धन्यवाद।
जिल्ला अधिवेशन पश्चात निर्वाचित नयाँ नेतृत्वको पदभार ग्रहण गरेको करिब हाम्रो 7 महिना पुरा हुन लागेको छ र नयाँ नेतृत्व चयनसँगै नेपाली काँग्रेस रामेछापमा देखिएको ऊर्जाले जिल्लाको 8वटै स्थानीय तहमा पुगेर जिल्ला कार्य समितिको बैठक सम्पन्न भएका छन् र अन्तर्क्रियात्मक शैलीमा सम्पन्न भएका ती बैठकहरूमा जिल्ला कार्य समितिका अतिरिक्त केन्द्रीय सदस्य, बागमती प्रदेश कार्य समितिका सदस्यहरू, पार्टीका पूर्व जिल्ला सभापतिज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, प्रदेश कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, भातृ संस्थाका शुभेच्छुक संस्था, पार्टीका कार्य समिति र वार्ड स्तरीय समितिका पदाधिकारी तथा सदस्यहरूको समेत सहभागितामा रहेको थियो। हालसम्म 8वटा जिल्ला कार्य समितिको बैठकको पार्टीको विधान तथा नियमावली अनुसार जिल्ला कार्य समिति सदस्य मनोनयन, सचिवालय गठन, जिल्लाका सबै वडाका वडा कार्य समिति सम्पन्न, कोषाध्यक्ष अनुमोदन, आमन्त्रित सदस्य मनोनयन, विभिन्न विभागीय शाखाहरू संयोजकहरूको अनुमोदन, टोल समिति गठन तथा कामहरू सम्पन्न भएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय निर्देशन अनुसार हरेक काँधमा भारी हरेक हातलाई जिम्मेवारीको नारा सहित घर घर जाउँ, नेपाली काङ्ग्रेसलाई जिताउँ एक महिने अभियान फागुन 29 गतेबाट सुरुवात गरिएको छ। उक्त अभियानको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कुन्दनराज काफ्लेद्वारा समुद्घाटन भएको थियो। अभियानलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि पार्टी केन्द्रीय समितिबाट जिल्लामा खटिनुभएका केन्द्रीय सदस्य कुन्दनराज काफ्ले र बागमती प्रदेश समितिबाट खटिनुभएका प्रदेश कार्य समितिका सदस्य क्रमशः मन्थली नगरपालिकामा चित्रबहादुर कार्की एवं कोकिल अस्तानी मगर र रामेछाप नगरपालिकामा अनिता श्रेष्ठ लगायतका जिल्ला स्तरका नेता तथा कार्यकर्ताहरू अहिले गाउँ गाउँमा पुगेर अभियानमा सहभागी हुनुभएको छ र अभियान यही चैत 29 गते सम्पन्न सम्म कायम रहनेछ। अन्तमा कार्यक्रममा सहभागी भइदिनु भएकोमा सबै पत्रकार साथीहरूलाई धन्यवाद दिँदै सबैमा सहयोगको अपेक्षा व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
नेपाली काङ्ग्रेसको सङ्गठनात्मक संरचना पिरामिड शैलीको छ, पिरामिड शैलीको छ। हाम्रो सबैभन्दा तल ग्रास रुटमा हाम्रा टोल कार्य समितिहरू छन्, त्योभन्दा माथि वडा कार्य समितिहरू छन्, त्योभन्दा माथि चाहिँ पालिका कार्य समितिहरू छन्। पालिका कार्य समितिभन्दा माथि हाम्रो जिल्लाको कुरा गर्दाखेरि हाम्रो प्रदेश सभा क्षेत्रीय कार्य समितिहरू दुईटा छन्। हाम्रा ती संरचनाहरू यहाँ प्रदेश क्षेत्रीय कार्य समिति, त्योभन्दा पछाडि जिल्ला कार्य समिति छ। जिल्ला कार्य समितिभन्दा माथि प्रदेश कार्य समिति, जस्तो हामी बागमती प्रदेश कार्य समिति हाम्रो चाहिँ माथिल्लो निकाय छ, त्योभन्दा माथि जिल्ला के अरे केन्द्रीय कार्य समिति छ। यो पिरामिड शैलीको चाहिँ संरचनालाई तल्लो तहमा हाम्रो सबैभन्दा मुख्य र महत्त्वपूर्ण संरचना भनेको पार्टीको टोल कार्य समिति हो, जो घर घर पुग्छ, जो क्रियाशील सदस्यहरूसँगै हुन्छ र जो चाहिँ नागरिकहरूका दिनानुदिनका समस्याहरूसँग पनि एप्रोचमा रहन्छ। त्यो हाम्रो सबैभन्दा ग्रासरुटको संस्था मानिन्छ त्यसलाई। त्यसकारण यो घर घर जाउँ काङ्ग्रेस जिताऊ अभियान भनेको चाहिँ त्यो टोल कार्य समिति जो हामीले गठन गरेका छौँ, त्यो टोल कार्य समितिलाई एक्टिभ बनाउनको लागि र त्यो टोलमा विकास निर्माणका कामहरू केही भइरहेका छन् र त्यो विकास निर्माणका कामहरू 10 वर्ष अगाडि सुरु भएर अहिले पनि सम्पन्न हुन नसकेका चाहिँ विकास निर्माणका कामहरू पनि छन्। त्यहाँ चाहिँ विभिन्न जातीय धार्मिक विभेदका कुराहरू पनि हुन सक्लान्, त्यसलाई निर्मूल बनाउनको लागि र त्यसलाई पनि समाजमा चाहिँ ती बसेरै निराकरण गर्नको लागि एउटा चाहिँ यो घर घर जाउँ काङ्ग्रेस जिताऊ अभियानसँग जोडिएको छ। नम्बर 2 चाहिँ अमेरिकी चाहिँ सहयोग जुनलाई मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिँ त्यो अहिले पास भएको छ सदनबाट र कार्यान्वयनको चरणमा छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारको पालामा जुन अब चाहिँ अमेरिकाको सहायता हामीले स्वीकार गर्यौँ, पास गर्यौँ, त्यो नेपाली काङ्ग्रेसलाई विभिन्न आरोपहरू लाग्ने गरेका छन्। काङ्ग्रेसले देश बेच्यो एमसिसी मार्फत, काङ्ग्रेसले नहुने काम गर्यो, बदमासी काम गर्यो, यो काङ्ग्रेसले मात्रै यसको चाहिँ अब्जस लिनुपर्छ भन्ने जुन ग्रासरुटमा पुगेको छ त्यो कदापि होइन। माधव नेपाल चाहिँ 2062 सालमा मलाई लाग्छ 2004 भनेको 2060, 2060 62 61 62तिर तत्कालीन राजा ज्ञानेन्द्रकै पालामा एउटा एप्लिकेसन पर्यो अमेरिकामा। चाहिँ त्यो बेलामा अमेरिकाले के भन्यो भने तिम्रो शासनको विरुद्धमा प्रजातान्त्रिक पार्टीहरू आन्दोलनमा छन्, हाम्रो एउटा शर्त चाहिँ प्रजातान्त्रिक मुलुकदेखि बाहेक अन्तलाई यो हामी सहयोग दिँदैनौँ, त्यसकारणले यो राजा तिम्रो निरङ्कुश सत्तामा हामी यो सहयोग दिन सक्दैनौँ भनेपछि माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि त्योभन्दा यताका सबै प्रधानमन्त्री, उपप्रधानमन्त्री, अर्थमन्त्री सबैले चाहिँ त्यसमा सहमति जनाउनु भएको छ। चाहिँ केपी ओली चाहिँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ त्यो बेलामा 1 अर्ब 96 करोड जस्तो लाग्छ पहिलो चरणको सहायता पनि उहाँको पालामा एक्सेप्ट गरिएको थियो। मतलब मैले भन्न खोजेको त्यो बेलादेखि माधव नेपालको पालादेखि अहिलेसम्म आइपुग्दाखेरि सबै सरकारले तत्त ठाउँबाट डोर्याउँदै लिएर आएको एमसीसीलाई नेपाली काङ्ग्रेसले सदनबाट पारित गर्यो र गठबन्धनका दलहरूले चाहिँ स्वीकृत गर्नुभयो। एमाले सदनमा सहभागी भएन वा त्यो प्रक्रियामा सहभागी नभए पनि एमालेको अध्यक्षज्यूले प्रेस मिट गरेर पत्रकार सम्मेलन गरेर त्यसमा हाम्रो पनि सहमति छ भनिसकेको अवस्थामा ती कुराहरू फेक हुन्। काङ्ग्रेसले मात्रै यो कार्यक्रम अगाडि ल्याएको होइन, काङ्ग्रेसले देश बेचेको होइन। हाम्रो मित्र मुलुकहरूले हामीलाई दिएको अनुदान रकम चाहिँ नेपालको विकास प्रक्रियामा चाहिँ हामी सहभागी बन्नको लागि जरुरी छ भनेर चाहिँ नेपाली काङ्ग्रेसले तल्लो तहदेखि बुझाउनको लागि जुन किताब पनि केन्द्रीय कार्य समितिले प्रकाशन गरेको छ त्यो कुरालाई पनि मुख्य चाहिँ प्राथमिकतामा राखेर हामी घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानमा छौँ। अर्को चिज, नेपाली काङ्ग्रेसका सबै क्रियाशील सदस्यहरूले चाहिँ बराबर ढङ्गको योगदान अब दिनुपर्छ है। चुनावमा कसैलाई पनि इनएक्टिभ हुन पनि क्षम्य छैन र असहयोग गर्न पनि क्षम्य छैन भन्ने खालको जुन चिज छ हामी तल्लो तहसम्म त्यसलाई पुर्याउन चाहने हुनाले पनि चाहिँ यो घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान चाहिँ सञ्चालन भएको छ।
फाइन अफ गरिदेऊ न अलिकति।
गाउँपालिकाहरू नगरपालिकामा अब के छ भने प्रदेश क्षेत्रीय केन्द्रले केन्द्रीय सदस्य कुन्दन राज काफ्लेज्यूलाई जिल्लाको प्रतिनिधि रामेछापको बनाएर पठायो र प्रदेश बागमती नेपाली काङ्ग्रेसको बागमती प्रदेश कार्य समितिले चाहिँ के गर्यो भन्दाखेरि दुईटा नगरपालिकालाई मात्रै प्रदेश कार्य समितिका सदस्यहरूलाई प्रतिनिधि बनाएर पठायो। गाउँपालिका स्तरमा उहाँहरूले पठाउनु भएन, त्यसकारण नाम त्यहाँ आइसकेको छ। त्यो कुरा हामीले जिल्ला कार्य समिति, त्योभन्दा पछि प्रदेश क्षेत्रीय कार्य समिति र त्योभन्दा पछाडि नेपाल विद्यार्थी सङ्घ, तरुण दल सबैले एउटै कमिटी बनाएर 29 गते हामीले चाहिँ शुभारम्भ कार्यक्रम राख्यौँ र पर्सि 9 गतेदेखि प्रत्येक पालिकाको वडामा सबै 8वटा पालिकामा एकैपटक हाम्रा साथीहरू पुग्दै हुनुहुन्छ, हामी पुग्दैछौँ। र त्यो कुरा पहिले उहाँले प्रवक्ताज्यूले गरेको पत्रकार सम्मेलन र उहाँहरूलाई दिनुभएको इन्फर्मेसन राइट छ र अहिलेको पनि राइट छ, किनभने थपिएका कुराहरू हामीले भनेका छौँ। फागुन 29 र चैत 9 को कुरा के हो भनेपछि फागुन 29 मा हामीले केन्द्रीय परिपत्र बमोजिम चाहिँ त्यसलाई शुभारम्भ गर्यौँ। केन्द्रीय सदस्यज्यू आएर जो जिल्लाको प्रतिनिधि हुनुहुन्थ्यो, जिल्लाका सबै संरचनाहरूको उपस्थितिमा त्यसलाई शुभारम्भ गरियो। अब आज 9 गतेको कुरा चाहिँ त्योदेखि यताको बिचमा त्यसको तयारी गरेर 9 गते चाहिँ चैत्र 9 गते प्रत्येक पालिकामा हाम्रा साथीहरू घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानमा जानुहुन्छ, मतदातालाई सचेत बनाउनुहुन्छ। मतदाता नामावलीमा कति मान्छेहरू जस्तो एउटा रहेछ, हामीले समीक्षा पनि गऱ्यौँ। एउटा के रहेछ भन्दाखेरि चाहिँ मृत्यु दर्ता भइसकेका मान्छेहरूको चाहिँ सामाजिक सुरक्षा भत्ता लिँदाखेरि चाहिँ नाम कटौती हुँदो रहेछ, तर त्यो मान्छेको मतदाता नामावलीबाट नाम कटाउनु हुँदो रहेन रहेछ। त्यो संरचना अहिले पनि सरकारले गर्नुपर्ने जरुरी देखिन्छ। कतिपय धेरै मृत्यु भइसकेका मान्छेहरूको पनि नाम मतदाता नामावलीमा छ। ती मान्छेहरूको अवस्थामा भोलि फेक चाहिँ मतदाता भएर चाहिँ मतदान प्रक्रियामा भाग लिन सक्ने अवस्था पनि छ। त्यो कुरालाई पनि सचेत बनाउनु पर्ने अवस्थामा नेपाली काङ्ग्रेस छ। त्यसकारण हामी तोकिएकै मितिमा हाम्रा धेरै जिम्मेवारीहरू पनि छन्, त्यो जिम्मेवारीलाई नै अगाडि लिएर जाने प्रयासमा छौँ, लिएर जाने अभियानमा छौँ। धन्यवाद।